दिन हो, तर कार्यको हिसाबले हिजो म बिहानदेखि कार्यारम्भ सुरु गरेको छु भने आज कुनै पनि जस्तै जनता र प्रहरीको बीचमा खाडल कहाँनिर छ, ग्याप कहाँनिर छ, त्यो ग्याप परिपूर्ति गर्नको लागि यहाँहरूको फिडब्याकको आवश्यकता मैले महसुस गरेँ। त्यसकारण आज यहाँहरूलाई अति व्यस्त समयको बावजुद पनि मैले बिहान यहाँहरूलाई आमन्त्रण गरेर यसरी सहस्र रूपमा यहाँहरू उपस्थित भइदिएर मलाई जुन किसिमको सम्मान गर्नुभएको छ, स्वागत गर्नुभएको छ, यसले मलाई दाेलखा जिल्लाको शान्ति सुव्यवस्था कायम गर्नको लागि थप जिम्मेवार मलाई बनाएको मैले अनुभूति गरेको छु।
अगाडि नजाउँ भुइँ बस।
यो एउटा सम्मान मात्रै होइन, यहाँहरूबाट म प्रति अथवा मबाट यहाँहरूको अपेक्षा पनि हो। यो मैले के गर्छु भविष्यमा भन्ने कुराहरू, मैले यो जिल्लाका शान्ति सुव्यवस्था कायम गर्नको लागि के गर्छु भन्ने कुराहरूको विभिन्न अपेक्षाहरू पनि छन्। मैले यहाँ आएर सामान्य रूपमा यस जिल्लाका वस्तुस्थितिहरू, शान्ति सुव्यवस्थाको अवस्था के छ भन्ने कुराहरू बुझ्दै गर्दाखेरि मैले यस जिल्लामा करिब अन्दाजी 2 लाख पपुलेसन चलायमान सम्पूर्ण गर्दाखेरि अब तथ्याङ्कीय डाटा अनुसार 1,72,000 यो देखिए पनि यहाँ विभिन्न पेसा गर्ने अथवा चलायमान पपुलेसनको रूपमा हेर्दाखेरि यहाँ 2 लाख पपुलेसनको हामीले एउटा अनुमान गरेका छौँ। र यस पपुलेसनमा अहिले यहाँ हामीले विगतको ट्रेन्ड्सहरू हेर्दाखेरि गत यो साउन महिना पछिको अवस्था हेर्दा सबैभन्दा डरलाग्दो स्थिति भनेको जबरजस्ती करणीका घटनाहरू मैले देखेको छु, बुझेको छु। र अन्यन्त्र जिल्लामा अघि मेरो सहकर्मी मित्रले मेरो परिचयकै क्रममा धेरै कुराहरू भन्नुभएको छ र मैले आफू कार्यरत रहेको विभिन्न अन्य जिल्लाहरूमा हेर्दाखेरि यो अन्य किसिमका जस्तै लागु औषधका घटनाहरू धेरै हुन्थे। प्रहरी हिरासतमै रहेका व्यक्तिहरू अथवा चाहिँ अनुसन्धान गर्दै गर्दाखेरिको अवस्थामा सबैभन्दा धेरै लागु औषधको केसहरू रहेको थियो भने यहाँ हाम्रो कारागारमा भएको अवस्था, जुन कारागारमा कैदीबन्दीहरू रहेको अवस्थाहरूको हेर्दाखेरि सबैभन्दा धेरै जबरजस्ती करनी र हत्याको घटनाहरूको अनुसन्धानको क्रममा रहेको देखिन्छ। यो एउटा सभ्य सुसंस्कृत समाज र विकासशील समाजको लागि सबैभन्दा डरलाग्दो स्थिति मैले महसुस गरेको छु। किनभने मान्छेको सम्मानपूर्वक बाँच्न पाउने हक संविधान प्रदत्त हक हो, सम्मानपूर्ण रूपमा बाँच्न पाउनु पर्दछ र बाँच्नको लागि सबैभन्दा महत्त्वपूर्ण चिज भनेको सुरक्षा हो। सुरक्षा अनुभूति भएन भने जीवित शरीर पनि मृत्युतुल्य हुन्छ। त्यसकारण बाँच्नको लागि सुरक्षा अपरिहार्य छ भन्ने मैले बुझेको छु। त्यसै गरी आत्महत्याको स्थिति डरलाग्दो छ। दैनिक रूपमा यहाँ आत्महत्या र आत्महत्यामा कस्तो देखियो भने हिजो मात्रै एउटा 96 वर्षको वृद्ध व्यक्ति आत्महत्याको शिकार हुन पुग्नुभयो। मर्न कसैलाई रहर हुँदैन, सबैलाई बाँच्ने मन हुन्छ, तर 96 वर्षको उमेरमा किन आत्महत्या रोज्नुभयो भन्ने मैले त्यो हिजैदेखि मलाई एकदमै त्यो लागिरहेको छ, होइन? विभिन्न उमेर समूहमा छ, तर 96 वर्षको उमेरमा आत्महत्या गर्नु भनेको यो आफैमा एउटा हामी कतै न कतै हामी दोषी छौँ। हाम्रो समाज हामीबाटै सिर्जित हो नि त, त्यो समस्या किन सिर्जना भयो जुन चाहिँ उहाँ त्यो उमेरमा आत्महत्या रोज्नुभयो, त्यसको मैले चाहिँ सुरुवात गर्दैछु। म बुझ्छु हिजोको मात्रै घटना हो, त्यो कुराहरू मैले राखेँ। त्यसै गरी आत्महत्या, जबरजस्ती करनी र यो हत्या अथवा चाहिँ ज्यान सम्बन्धी कसुरका घटनाहरू एकदमै डरलाग्दो छ।
मलाई फेरि।
यसलाई मैले सूक्ष्म रूपमा एउटा प्लान बनाएर अगाडि बढ्छु र यो घटनाको न्यूनीकरणको लागि सकभर प्रहरीबाट हुने अधिकतम प्रयास म गर्नेछु भन्ने मैले यहाँहरूलाई विश्वास दिलाउन चाहेँ। यसको अलावा चोरी घटना भनेको यो सामाजिक अपराध हो। समाजमा चोरीका घटनाहरू हुन्छ, यसका लागि के गर्न सकिन्छ त्यो कुराहरू पनि म गर्छु। र समग्रमा हेर्दाखेरि यो दाेलखा जिल्ला पहाडी जिल्लाहरू मध्येका सबैभन्दा चलायमान जिल्ला हो। यहाँ विकास निर्माणका काम क्रियाहरू, यहाँका जनमानसको एउटा शिक्षाको स्तर अथवा भनौँ चेतनाको स्तर उच्च रहेको मैले महसुस गरेको छु। राजनीतिक दलहरूप्रति उच्च सम्मान म व्यक्त गर्छु, किनभने यहाँहरूले नै अनुभूति गर्नुहुनेछ, गर्दै हुनुहुन्छ। यो पहाडी हिमाली जिल्लाहरूमध्येमा यो दाेलखा जिल्लाको स्थान हाम्रो कहाँ छ? उच्च स्थानमा छ। विकास निर्माणका कामहरू, जलविद्युत आयोजनाका कामहरू, धार्मिक पर्यटकीय स्थलहरू को विकासमा एकदमै अग्रणी स्थान रहेको छ। त्यसकारण यसमा हामी भित्री हृदयदेखि नै सम्पूर्ण राजनीतिक दलहरू, अग्रजहरू र जसले यो विकास निर्माणका कामहरूमा आफ्ना एकदमै अथक प्रयासहरू गर्नुभएको छ, उहाँहरूलाई हामीले सम्झिनै पर्छ। सबैलाई एकदमै भित्री हृदयदेखि आभार र धन्यवाद हामी व्यक्त गर्छौँ। भावी रणनीतिका कुराहरू गर्दाखेरि समाजमा हाम्रा शान्ति सुव्यवस्था, अमन चयनको स्थितिलाई प्रगाढ बनाउने, थप मजबुत बनाउने कार्य रणनीतिहरू बनाएर म अगाडि बढाउनेछु। त्यसैगरी विकास निर्माणका कामहरूमा असुरक्षाको कारणले गर्दाखेरि काहीँ अवरोध भएको छ, काहीँ रोकिएको छ भने ती कुराहरूलाई एउटा समन्वयकारी भूमिका निर्वाह गरी, किनभने हामी समन्वय मात्रै गर्न सक्छौँ। यहाँ जिल्लाका जिल्ला सुरक्षा समितिहरू छन्, त्यसपछि राजनीतिक दलहरू लगायत अन्य कुन कुन सरोकारवाला निकायहरूसँग हामीले समन्वय गर्नुपर्ने हो, उहाँहरूसँग समन्वय गरेर विकास निर्माणका कामहरू कुनै पनि हालतमा रोकिनु हुँदैन। विकास निर्माणका कामहरू रोकियो भने हाम्रा चाहिँ समाज विकास नै रोकिन्छ। त्यसकारण समाज विकासलाई एकदमै प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ भन्ने मैले सम्पूर्ण जिल्लावासीहरूमा आग्रह पनि म गर्छु। सानातिना कुराहरू आफ्ना व्यक्तिगत कतिपय अवस्थामा व्यक्तिगत लाभको नियत राखेर पनि त्यहाँ अवरोधका घटनाहरू हुने गरेको भन्ने मैले कुराहरू बुझेको छु। त्यस्ता घटनाहरू नभइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। त्यसै गरी फैसला कार्यान्वयनका कुराहरू कतिपय अवस्थामा अपराध गरेर पनि एकदमै शिर ठाडो पारेर बसिराखेको अवस्थाहरू छन् भने त्यसलाई एकदमै म न्यूनीकरण गर्ने कोसिस गर्छु, निरुत्साहित गर्छु र फैसला कार्यान्वयन भन्दा सम्मानित जिल्ला अदालतहरूबाट भएका फैसलाहरू, त्यसमा कति कैदीहरू होला, कति चाहिँ अपराध चाहिँ स्थापित भई समाजमा एकदमै बसिराखेको अवस्था छन् भने उहाँहरू पनि कानुनको दायरामा आइदिनुपर्छ भने कतिपय अवस्थामा मैले के अनुभूति गरेको छु भने एकदमै सानो कैद, थोरै अवधिको कैद अथवा थोरै जरिवानाहरू चाहिँ बाँकी रहेको र यता हाम्रो लिस्टमा चाहिँ फरार प्रतिवादीको लिस्टमा देखिने कारणले गर्दाखेरि त्यो उहाँहरूलाई म यहीँबाट यहाँहरूकै विशेष गरी सञ्चारकर्मी साथीहरूकै माध्यमहरूबाट उहाँहरूले यो हाम्रो दोलखा प्रहरीको भनाइ सुन्दिन म आग्रह गर्छु र उहाँहरू आफै स्वस्फूर्त रूपमा अदालतमा उपस्थित भएर यदि उहाँहरूले आफ्नो जरिवानाहरू तिर्दिनु भयो भने फरार प्रतिवादीको लिस्टबाट उहाँ हट्नुहुनेछ। उहाँको भविष्यमा कुनै अवसरहरूबाट वञ्चित हुनुपर्ने छैन। यी कुराहरू पनि मैले राख्न चाहेँ। त्यसै गरी धार्मिक सहिष्णुता कायम गर्नको लागि म यहाँ प्रहरी कार्यालयबाट हुन सक्ने प्रयासहरू गर्नेछु। जनता र प्रहरी बीचको सम्बन्ध सुमधुर बनाउनको लागि र सामुदायिक प्रहरी साझेदारी कार्यक्रमहरूबाट जनचेतना अभिवृद्धि गर्ने कार्यको लागि विद्यालय प्रहरी सम्पर्क कार्यक्रमहरू, त्यसै गरी जनता र प्रहरीको बीचमा सम्बन्ध र सम्पर्क राखेर हामीले विविध किसिमका जनचेतनामूलक कार्यक्रमहरू पनि आयोजना हुने नै छ, मैले गर्नेछु। त्यसै गरी सामाजिक सुरक्षा र महिला हिंसाका घटनाहरू, सामाजिक सुरक्षा अन्तर्गत महिला हिंसा जस्तै घरेलु हिंसा, अन्य अन्य व्यक्तिहरूबाट हुन सक्ने हिंसाका घटनाहरू, त्यसै गरी यो जबरजस्ती करणीका घटनाहरू न्यूनीकरणको लागि हामी एकदमै संवेदनशील भएका छौँ। शोचनीय।